छैनौँ के अरे अब एमएसएमबाट दिएर होइन, धेरैको गुनासो छ, यसमा केही भनिदिनुहोस् न सर तपाईँहरूले।
अब के भन्नु हजुर, यो यसलाई डिल गर्ने बेच्ने काम नेपाल भलिबल सङ्घको, किन्ने काम पनि ब्रोडकास्टरको।
हजुर हजुर
अब उहाँहरूको बिचमा हामी भनेको काम गर्ने मान्छे, अब हामीले यो ठिक भयो गलत भयो भनेर पनि भन्नुभन्दा पनि भलिबल
हजुर। नै धेरैको गुनासो छ, अब हामीले हेर्न पाएनौँ देशदेखि विदेशसम्म होइन, देशको कुना कन्थरामा हामीले कसरी हेर्ने, पैसा तिरेर नि हेर्न पाएको छैन र अनि पैसा सबै तिर्न सक्छन् भन्ने पनि छैन भन्नुभएको छ।
छैन त्यो त्यसमा त हो होइन, किनकि अब भलिबल मलाई लाग्छ यो फर्स्ट टाइम नेपालमा धेरै स्पोर्ट्समा पनि यो भएको छैन, एनपिएलमा भयो त्यो।
हजुर
भलिबलको अडियन्सहरू मेजोरिटी अब भनेको गाउँघरतिर मैले देखेको छु, अब उहाँहरूलाई अलिकति गाह्रो पनि हुन्छ होइन। त्यो त बुझ्न सकिन्छ, फ्यानहरूको त मैले बुझ्न सक्छु, उहाँहरूलाई दुःख छ, आर्थिक पनि हिसाबले पनि हुन्छ धेरैलाई, प्लस कहीँ इन्टरनेट चल्दैन राम्रोसँग, कसैलाई एप्लिकेसन डाउनलोड गरेर त्यो सबै रजिस्टर गरेर यताउति गर्न पनि आउँदैन र असहज त्यसरी भएको छ जस्तो लाग्छ टेक्निकली।
हजुर हजुर।
अब त्यसमा चाहिँ एमएसएम भिडियो एपले अब सहजीकरण गरोस्, सर्वसुलभ तरिकाले चाहिँ कसरी कसरी त्यसलाई डाउनलोड गरेर रजिस्टर गरेर त्यो धेरै प्रोसेस बुझाइदियोस् मजाले होइन,
अब अगाडि जे जस्तो भए पनि अबको आगामी दिनमा जुन हुनेछ नि, अब फाइनलसम्म आउँदैछ, त्यतिखेरसम्म पनि अलिकति सहज गराइदिएको भए मान्छेलाई त्यो पनि हेर्न अब हुन्छ नि खेलप्रेमीहरूलाई।
किनकि गाउँघरको माटोसँग जोडिएको खेल हो भलिबल, त्यसरी हामीले बुझ्ने गर्छौँ।
हजुर,
अब त्यो हामीले भनेर के हुने र हजुर?
अलिकति पहल चाल्दाखेरि होइन यसो गरौँ कि भनेर तपाईँहरूले नि आइडिया दिँदाखेरि कस्तो होला सर?
होइन, अब यत्रो अब लाखौँको डिलहरू हुन्छ, करोडौँको हुन्छ होइन,
न उहाँले किनिसक्नु भएको छ, जसले जति किनिसक्नु अब त भयो होला नि त भन्ने भयो।
त्यसमा हाम्रो ओपिनियनले के म्याटर गर्छ र? हामी त अब जसले लगे पनि हिजोको दिनमा हाम्रो खेलकुदले, नमस्ते सुर्खेतले, कान्तिपुरले, हिमालयले जसले आइदर गरे पनि हामीहरूलाई त बोलाउनुहुन्छ, अनि बोलाएर हामी त बस बोलिदिने काम हो, काम मात्रै गर्ने हो आफ्नो ड्युटी।
हजुर हजुर हजुर
अहिले त्यसरी नै एमएसएमले किन्नुभयो, उहाँहरूले बोलाउनु भयो, हामीले काम गरिरहेको छ।
हजुर।
तर मान्छेले के सोच्नुहुन्छ भन्दाखेरि हेमराज हमाल तपाईँले लाइभ देखाइरहनु भएको छ, यस्तो गर्नुभयो, मेरो एमएसएम हो होइन, कहाँ यत्रो करोडौँको पनि मेरो हुन्छ होइन, अर्बौँको, त्यत्रो भएको भए त म किन
होइन
अनि त्यो सहजीकरणको कुरामा चाहिँ अब एमएसएमले अलिकति राम्रो तरिकाले अब यसरी डाउनलोड गर्नुपर्छ, यसरी हेर्नुपर्छ होइन, त्यो चाहिँ सिकाइदियो भने अलिक सहज पनि हुन्छ।
कमेन्ट्री गर्दै हिँड्थेँ। त्यो सिकाइदियोस् पनि होइन,
त्यो कुरा पनि
नै सबैको मनमुटमा त हजुरहरू पनि त बस्नु भएको छ नि त, धेरैको मनमा चाहिँ छ कि उनीहरूले गर्नु भएको छ भन्ने छ,
हामीले त नभन्ने होला र ल भन्नुहोस्,
उनीहरूले भनिरहेको छ।
तपाईँको तर्फबाट चाहिँ भन्न सक्नुहुन्छ नि त।
यत्रो मलाई मेसेजहरू आउँछ, यत्रो मान्छेहरूले मलाई भन्नुपर्छ सर यस्तो।
हो
अब फेसबुकमा सबै स्ट्याटस लेखेर मात्रै हुन्छ र जानकारी हुन्छ र हुँदैन नि त।
हुन्न हुन्न, हजुर
मैले मेरो गर्ने काम त मैले भलिबल सङ्घको पदाधिकारीहरूलाई होस्, एमएसएम भिडियोहरूलाई होस्, कसरी हुन्छ सहजीकरण गर्नु पर्यो। फ्यानहरूले यस्तो यस्तो भनिरहनु भएको छ, उहाँहरूलाई एड्रेस गर्नुपर्छ, किनकि उहाँहरू नै हो सबैको हाम्रो भगवान् भनेको होइन, उहाँहरूले गर्दा नै भलिबल आज यो स्थितिमा छ भनेर अब हामीले त मैले मेरो तर्फबाट त भनिरहन्छ।
हो हो नि।
अब मान्छेहरूलाई कस्तो लाग्छ, मैले स्ट्याटस लेखेँ भने मात्रै हेमराज हमाल बोल्यो टाइपको हुँदो, त्यो होइन, म त्यो स्ट्याटस लेखेर बोल्ने मान्छे होइन।
नै मनभरि माया छ होइन खेलप्रेमीहरूप्रति पनि होइन।
हजुर हजुर।
हजुर
कामको कुरामा पनि कस्तो हुन्छ भने हामीहरू एमएसएमले दिएको एउटा फिड हुन्छ, ब्रोडकास्टर हुन्छ कि त्यो ब्रोडकास्टरले एउटा फिड दिन्छ, हामी एउटा कोठामा हुन्छौँ, त्यहाँभित्रबाट हामीले कमेन्ट्री गरिरहेको हुन्छौँ कि त्यो बाहेकको कुरामा कुनै कुरामा हाम्रो हात हुँदैन।
हजुर
तर यो लाइभ गर्ने कुरामा अलिकति सहजीकरण गरिदिनुहोस्, फ्यानसँग सहजीकरण गरिदिनुहोस् भन्ने कुरामा, एप डाउनलोड गर्ने कुरामाहरूमा त त्यो कुरामा सहजीकरण सकियो।
र फेरि यति भनिरहँदा म्याम एउटा कुरा चाहिँ के हो भन्दाखेरि एट the and फेरि नेपालको स्पोर्ट्सलाई अलिकति प्रोफेसनल बनाउनु छ, खेललाई व्यावसायिक बनाउनु छ, खेलाडीलाई व्यावसायिक बनाउनु छ, सङ्घलाई अर्कोलाई, यो जहाँ पनि संसारभर नै यही हो, हुन त फर्मेट नै यही हो, किनकि फ्रीमा भन्दा पनि प्रिमियम बनायो भने अलिकति जब एनपिएलले क्रिकेटले गर्यो तर हो त्यो त्यति भन्नुभन्दा भलिबल त्यो होइन अहिले भन्ने त त्यो सबैलाई त्यो त इभन म भलिबलको फ्यान हो, मलाई पनि लाग्छ क्या त्यो।
हजुर हजुर हो
तर के गर्नु त अब भलिबल सङ्घले एउटा राम्रै सोचेर होला, अब उहाँहरूले केही सोचेर व्यावसायिक बनाउनको लागि हामीलाई यसरी फाइदा हुन्छ सोचेर पैसा धेरै पाउनु भयो होला, वा त्यो पैसाले पछि गएर एनबिएले पाएको पैसाले कुनै ग्रासरुटमा लगानी, कुनै प्रतियोगितामा लगानी त्यो गर्यो भने धेरै उत्कृष्ट काम होला।
हो
किनकि उहाँहरू त एमएसएम भिडियो एप, उहाँहरू त निजी क्षेत्र लगानीकर्ताहरू हो, उहाँहरू आउनुभयो, लगानी गर्नुभयो र त्यो लगानीको लागि उहाँहरूले केही प्रतिफल खोज्दै हुनुहुन्छ।
हो,
एट the and volleyball सङ्घले नाफा कमाइरहेको छ र खेलाडीहरूसम्म पुग्छ र खेलाडीहरूले एउटा स्ट्रक्चर पाउनुहुन्छ भनेपछि यो भनेको राम्रै हो, आगामी दिनमा पनि राम्रै हुने हो,
खेलाडीले पाउनु पर्यो र खेल क्षेत्रमा लगानी हुनु पर्यो।
लगानी हुनुपर्छ। त्यो भएको जेनेरेट भएको पैसा रेभिन्यूले चाहिँ ग्रासरुटमा एज लेभलको टुर्नामेन्टहरू नेपालले अर्गनाइज गर्ने प्रतियोगिताहरू जस्तो काबाहरू आयोजना गर्नुपर्छ, त्यसको लागि इन्फ्रास्ट्रक्चरदेखि लिएर म्यान पावरदेखि लिएर रेफ्रीहरूको विकास हुनु पर्यो होइन, खेलाडीहरूको त्यही नै हो हामीले हेर्दैन चाहेको, त्यसको लागि त भलिबल सङ्घ बलियो हुनु पर्यो।
खेलप्रेमीहरूले पनि चाहनु भएको पनि त्यही हो होइन, तर पनि अब मिस।
यो एमएसएम भिडियोको कुराहरूमा चाहिँ कस्तो छ भने एउटा समर्थकहरूले के पनि बुझिदिनु पर्यो भने यो पैसा जुन पैसा आएको छ यो पैसा चाहिँ एमएसएम भिडियोलाई मात्रै जाँदैन कि यो पैसा भलिबल सङ्घलाई जान्छ, भलिबलको स्ट्रक्चर बनाउनुको लागि जान्छ, त्यसपछि खेलाडीहरूको डेभलपको लागि जान्छ।
हजुर
अब टुर्नामेन्टहरूको कुराकानी गर्दाखेरि दुई चारवटा टुर्नामेन्ट हुन्छ, यस्तै किसिमले अलिकति धेरै पैसा जेनेरेट भयो भने, आर्थिक सङ्कलन भयो भने पछि टुर्नामेन्टहरू पनि राम्रो गर्न सकियो।
तर मलाई लाग्छ यो भलिबल फ्यानहरूलाई चाहिँ अलिकति हामीले सुरुमा नै सबै कुराहरू एक्सप्लेन गरेर या भनौँ सुरुदेखि नै अलिकति बानी बसालेर गरेको भए सायद राम्रो पनि हुन्थ्यो कि।
हजुर यसले त भलिबल क्षेत्रकै यो भलिबल विकासको लागि चाहिँ झन् अब एउटा रोकेको जस्तो
राम्रो
होइन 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 म्याम, होइन होइन, त्यसरी बुझ्नु मिलेन, किनकि हेर्नेहरूले त हेर्नुहुन्छ, अझै पनि धेरैले हेरिरहनु पनि भएको छ।
टाइपको पनि भयो सर, किनभने हेर्न नपाएपछि मान्छेलाई अलिकति खिन्न पनि भइरहेछ। हजुर, के छ कस्तो छ? हजुर हजुर, हेरिरहनु भएको छ।
तर हामी ओभरअल मेजोरिटी अडियन्सको कुरा गर्दैछौँ।
हजुर
विकासलाई भनेको नेपाली खेलकुदको विकासको आधार पहिलो त के भन्दाखेरि हामी कहिले पनि हामीसँग राज्यले लगानी गरेन, हामीसँग आर्थिक भएन, फाइनेन्स भएन भने फाइनेन्स जेनेरेट गर्ने कसरी त?
हजुर हजुर।
यसरी नै हो। अब एमएसएम भिडियो एपले मलाई लाग्छ अहिलेसम्मकै धेरै बजेट, हाई बजेट दिएर नै लगेको हुनुपर्छ, किनकि होइन भने त अरूलाई दिइहाल्थ्यो होला एनबिएले पनि।
धेरैले फेरि क्रेज कम भयो यस्तो गर्दाखेरि भन्ने पनि छ, के छ के?
अब त्यो चाहिँ हुनसक्छ, त्यो चाहिँ हुनसक्छ, किनकि नेपालको भलिबलको हामीलाई थाहा छ युट्युबमा लाइभ आइरहेको छ भने पनि
हजुर,
मास
धेरै अडियन्सहरूले चाहिँ, मास अडियन्सले त्यही युट्युबको राम्रोसँग लाइभ पनि हेर्न जान्नुहुन्न क्या।
जान्नु न हो हो नि, हो नि, कसरी हेर्ने त्यस्तो भइरहेको आधारमा यो एपको हामीलाई पनि कतिपय थाहा छैन, हामीले पनि हेरेको छैनौँ।
सर लिङ्क चाहियो, कहाँ हो, कसरी हेर्ने भन्नुहुन्छ होइन। अब यो त रजिस्टर गरेर हो
हजुर
अडियन्स के छ भन्ने हो।
हो त्यो भनेको अब नयाँ भलिबल हेर्न खोज्ने गाउँघरतिर अब बिस्तारै भलिबलको चहल पहल देखेर अझै नयाँ
अब क्रिकेटको अडियन्ससँग तुलना गरेर
हजुर, जोडिने।
अडियन्सहरू जोडिने जुन हुन्थ्यो त्यो प्रोसेस त रोकिन्छ।
हजुर
तर अब मलाई लाग्छ अब के सोचेरै होला, हामीले आफ्नो ओपिनियन राख्नुभन्दा पनि हामीले त अब काम गर्ने हो है।
हजुर, न हजुरहरूलाई पनि त अब यिनीहरूले गरिरहेछ नि, उनीहरूले रहेछ भन्ने खालको कुरा नजाओस् भनेर तपाईँहरूको मुखबाट चाहिँ तपाईँहरूको धारणा के छ, के भनिरहनु भएको छ त्यहाँभित्र, तपाईँहरूलाई पनि त अडियन्स भन्नुभयो होला, सोध्नुभयो होला।
होइन, हामीले त जसरी हुन्छ सर्वसुलभ सहजीकरण गरौँ, भलिबल फ्यानसम्म सबैसम्म पुगोस् होइन।
हजुर, पुगोस्।
अब किन्ने मान्छेले किन्ने एमएसएम भिडियो एपले होइन यति पैसा तिर्नुपर्छ भनेर उहाँहरूले तोकिसक्नुभयो, भलिबल सङ्घले बेसी गरिसक्यो भनेपछि अब हामीले भन्ने सहजीकरण गरौँ जति
नै सबैले भनेको कुरा चाहिँ पछाडि अपग्रेड हुँदै गर्थ्यो, एकैचोटि एक्कासी गर्दाखेरि बन्द गरे जस्तो भयो, बन्देज ला जस्तो भयो भन्ने कुरा भयो।
बानी परेर अलिकति लामो समयसम्म गरेको
हजुर,
मैले भने त्यो सायद पूर्व तयारी अलिकति राम्रो हुन्थ्यो,
होइन, अलि
राम्रो भन्नु त्यो भएको भएछ।
किनकि अहिले पैसा तिरेर मैले धेरै फ्यानहरू त देखेँ कि पैसा तिरेर पर्चेस पनि गर्नुभएको छ, लिनु पनि भएको छ, तर त्यो राम्रोसँग चल्न आएन के के भन्नुभएको छ।
चले छैन। हो हो,
त्यो भनेको पूर्व तयारीहरू गरेर सबै भनौँ न सबै ओके भएर।
हजुर, अबको दिनमा चाहिँ तपाईँहरूले पनि यसो कोअर्डिनेसन गरेर पनि होइन, तपाईँहरू ठाउँमै हुनुहुन्छ होइन?
2-4 दिनमै भएको तयारीहरू यसलाई।
अब फेरि अब यो भिडियोमा पनि मलाई लाग्छ, मलाई त अब आजकल मेरो अनुहारदेखि गाली गर्नुहुन्छ होइन, हेमराज हमालले केही बोल्ने बित्तिकै गाली, म त्यही भएर पनि म्याम यस्तो कुराहरूमा ओपिनियन राख्नै छाडिसकेँ। आजकल मैले भलिबलको खास बोल्न पनि छाडिसकेँ होइन, त्यहाँ आफ्नो काम गर्छु, ड्युटी गर्छु, त्यति मलाई त्यतिसँग सरोकार छ खास आजकल म्याम। त्योभन्दा अरू मैले मेरो ओपिनियन दिनै छाडिसकेँ, यो हुनुपर्थ्यो यो हुनु हुँदैन भनेर।
ल ठिक छ सर, यो खासमा तपाईँ पनि अब तपाईँको पनि फ्यान फ्लोर्सहरू त धेरै छन् नि त भलिबलमा पनि, शुभचिन्तकहरू फ्यान पनि हुनुहुन्छ सर एकदमै।
शुभचिन्तकहरू, फ्यानहरू होइन, शुभचिन्तकहरू हुनुहुन्छ, होइन होइन, सबैजना शुभचिन्तक हुनुहुन्छ, माया गरिदिनुहुन्छ, गर्नेले चाहिँ अब गाली पनि अब बेलुका थाहा पाइहाल्नु।
ल ठिक छ, माया गरिसकेपछि गाली पनि आइहाल्छ होइन, जहाँ माया हुन्छ त्यहाँ गाली पनि हुन्छ। ल thank you so much, तपाईँहरूको एउटा जुन समय दिनुभयो र आगामी दिनमा पनि राम्रो गर्दै जानु होला र सबैको मनमुटुमा बस्नु होला भन्न चाहन्छु। Thank you so much.
हस्, धन्यवाद हजुरलाई पनि।
Okay sir. हस्।